आर्य सर्व कर्म आवरण विशोधनी नाम धारणी 438मा उल्लेख छ। भगवान तथागत अहर्त सम्यक सम्बुद्ध अक्षोभ्यामा वन्दना गर्दछु। तिनै कालमा पाठ गर्ने। नमो रत्नत्रयाय ओ कङ्कनी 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 रोचानी रोचानी त्रोतानी त्रोतानी त्रासानी त्रासानी प्रदिहन प्रतिहन सर्वाकर्मा परम्पराणि मे सर्वा सत्तो न च स्वाहा। नमो रत्नत्रयाय ओ ककनी ककनी रोचानी रोचानी त्रोतानी त्रोतानी त्रासानी त्रासानी प्रतिहन प्रतिहन कर सर्वा कर्मा परम्पराणि मे सर्वा सत्वनञ्च स्वाहा। नमो रत्नत्रयाय ओ कङ्कनी कङ्कनी रोचानी रोचानी त्रोतानी त्रोतानी त्रासानी त्रासानी प्रतिहन प्रतिहन सर्वा कर्म परम्पराणि मे सर्वा सतानञ्च स्वाहा। तिनै कालमा जप पाठ गरेमा पञ्च महापाप पनि शोधन भएर जानेछ। सदा सर्वदा जप पाठ गर्ने एक पछि अर्को हुँदै आइरहेका सबै कर्म आवरण विशोधन भएर जानेछ। एकपल्ट जप पाठ गर्नाले कुदृष्टि र दुश्वासन तथा अमङ्गलहरू हुने छैन। शरीरमा लेखेर घाँटीमा लगाएका त्यसबाट अकाल मृत्यु हुने छैन। कुनै पनि मृत्यु अवस्थामा मरेको प्राणीलाई मृतकको कानमा पाठ गर्नाले दुर्गतिमा जानु पर्दैन। मृतकको शरीरमा लेखेर टाँसी दिएमा उसको दुर्गतिमा जन्म लिइसकेको भए पनि 7 दिनभित्र मुक्ति हुनेछ। मृत्युवरण हुने समयमा यो धारणी मन्त्रलाई भित्तामा लेखेर राखेको देखेपछि उसको कर्मको छेकबाट सबै क्षय हुनेछ भने उच्चारण गरेका वा जप पाठ गरेमा त भन्नु नै के पर्यो। त्यसबेला अक्षोभ्य तथागत बुद्ध स्वयं पाल्नुभई कुलपुत्र मेरो नजिक आऊ भनी आज्ञा हुनेछ भनी पेज नम्बर 439मा उल्लेख छ।